हेलो गुड मर्निङ दोस्तले, नमस्कार। यहाँ सबैजना आज पनि धेरै दिनपछि तपाईँहरूलाई मैले नयाँ ब्लगको सुरुवात गरेको छु। धेरै दिन त भएको छैन, 2 दिन जस्तो भएको छ। मैले लोसारको भिडियो तपाईँहरूलाई हालिदिएको छु, तपाईँले हेरिदिनु भएको छ, thank you so much. अनि आज चाहिँ लोसार सकिएको 4-5 दिन भइसक्यो। अनि अर्को कुरा चाहिँ अब फेरि हाम्रो संस्थाको लोसार पनि आउने शुक्रबार हुँदैछ। त्यो तपाईँहरूलाई त्यो शुक्रबारको हाम्रो संस्थाको लोसारको पनि तपाईँहरूलाई म भिडियो पस्किने छु, हालिदिने छु, तपाईँहरूले मजाले हेरिदिनु होला। त्यति मात्रै नभएर म चाहिँ अब स्कुलको बच्चाको स्कुलमा जानेछु। अनि बच्चाको स्कुलमा चाहिँ आज फङ्सन छ क्या, प्रोग्राम छ। अनि प्रोग्रामको भिडियो पनि म तपाईँहरूलाई हालिदिन्छु। अनि के के प्रोग्राम हुँदोरहेछ यसो हेरिदिनु होला है, माया गरिदिनु होला। अनि मेरो च्यानललाई भिडियो हेरिसकेपछि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यो कुरा नभुलिदिनु होला है भन्दै अब एकचोटि हामी बाटोमा भेट्छौँ त। अनि स्कुलमा फङ्सनको कार्यक्रमहरूमा भेट्नेछौँ। कुनसाङहरू चाहिँ बिहान पनि मैले पुऱ्याइदिएँ कि, अनि फेरि अहिले फेरि जाँदैछु क्या अब चाहिँ प्रोग्राम हेर्नलाई जाँदैछु। अनि त्यो प्रोग्राम सकेपछि फेरि अब छोरीलाई सँगै लिएर आउने, अनि छोरा चाहिँ भरे बसमा आउँछ कि। तर गर्मी महिनामा चाहिँ गाडीमा हिँड्दा चाहिँ एसी चलाउनु पर्ने हुन्छ। फेरि जाडो महिनामा चाहिँ अब खासै दिउँसो खासै त्यस्तो जाडो चाहिँ हुँदैन क्या, एसी चलाउनु पर्दैन। तर पनि कहिलेकाहीँ चाहिँ अब बिहान चाहिँ हिटर चलाउनु पर्ने हुन्छ। तर आनन्द चाहिँ आनन्द छ क्या गाडीमा हिँड्ने मान्छेहरूलाई चाहिँ, धुलो सुलो खाइँदैन। अनि फेरि बिरामी त हुन्छ क्या, गाडीमा हिँड्ने मान्छे प्रायः जसो बिरामी त हुन्छ क्या, सब बिरामी त मजाले भइरहन्छ। अहिले चाहिँ कुनसाङको स्कुल पुग्न पुग्न लाग्यो है, छोरीहरूको स्कुल, जस बच्चाहरूको स्कुल पुग्न लाग्यो। अब कहिलेकाहीँ चाहिँ भ्लग चाहिँ बनाउँदाखेरि मजा लाग्छ, रमाइलो लाग्छ है। तर मैले चाहिँ 0.5मा पुरै वाइड एङ्गलमा हालेको क्या। अनि पार्किङ चाहिँ कता छ कि, पार्किङ चाहिँ यता हो कि आएर आज उता पार्किङ छैन, पार्किङ ल ल। ए दुःख पाएँ नि यार, उता पार्किङै छैन नि, त्यही भएर यतै फर्किनु पऱ्यो, यहाँ चाहिँ पार्किङ गर्नु पऱ्यो। अब चट्ट लाएर यहाँ पार्किङ गर्नु पऱ्यो, अनि त्यसपछि फेरि जानु पऱ्यो स्कुलमा, उतै जानुपर्छ यार। कतै। यो चाहिँ स्कुलको ग्राउन्ड हो होइन। अनि यो चाहिँ अब बिल्डिङहरू चाहिँ सबै स्कुलकै हो क्या। यो चाहिँ यहाँ चाहिँ जम्मा 4वटा बिल्डिङ छ। अनि यताको जुन लेफ्ट साइडमा चाहिँ बनाउँदैछ, अनि यो चाहिँ क्लास 1 2 देखि 6 सम्मको, यो चाहिँ अर्को चाहिँ त्यो तल्लोपट्टिको चाहिँ 6 देखि माथि हो भनौँ न है हजुर।
We'll give some time to the judges to score them. Thank you.
यस छन्दमा 8वटा अक्षरहरू छन्। यस कविताले हामी जस्तै साना साना नानी बाबुहरूको बारेमा बताएको छ। अब हाम्रो कविता राम्रोसँग सुन्नु है त।
Congratulations to all our talented learners for their expressive and energetic performance. A big thank you to our teachers for their guidance and support in preparing them. Let's give one final round of applause to all our performers of grade 1. A choral recitation competition is more than just a performance. It is a learning experience that strengthens confidence, teamwork, and artistic expression. The competitive elements adds excitement, encouraging students to refine their skill and an aim for excellence while fostering a love of language and literature. A contest, a competition structure fosters a spirit of achievement, motivating students to put forth their best efforts. Competing against other teams encourage them to strive for excellence while learning the value of sportsmanship. I am here to announce the winners. Grade 1. The winners of Grade 1 English Choral Recitation. I will begin with the first runner-up. The first runner-up, we have 2 places in grade 1. Congratulations to Lily and Rodo. They are the first runner-ups. Okay, kids, second place, Lily and Rodo. And so, the winner. Who is the winner of grade 1? Congratulations to grade 1, Marigold. Where are they? Teachers, can you please bring them up? Grade 1, Marigold. Please come up.
हाम्रो घर त यस्तो धुलो उडाएको छ होइन, आमामामा के हो यस्तो, पुरा बाटो पिच हुँदैछ क्या, विकास हुँदैछ, बाटो विकास हुँदैछ, खतरा बाटो बनाउँदैछ यहाँ।
Huh.
हेर आमामामामामा के हो यस्तो, ओ my God,
What is that ugly plastic mosquito?
खतरा धुलो उडायो नि त हो। आमामामा अगाडि त केही त नदेखिने भयो।
We can't see nothing.
आमामामा Nothing to see.
Yeah.
यो पिच हुन लाग्छ आज, completely road is complete.
Hello.
Hello, म र कुनसँग आएको क्या, त्यहाँदेखि नलिएर आएको, त्यहाँदेखि किनभने क्लास भइरहेको थियो क्या, त्यही भएर नलिएर आएको। 4-5 दिन भयो क्लास नगएको, त्यो भएर पठाएन कि। अनि म त्यहाँदेखि कुनसँग चाहिँ आएको। अनि यहाँ बाटो घरको चोकमा यस्तो बाटो बनाउँदो रहेछ क्या। अनि यहाँ चाहिँ म छु, अनि कुनसँग यहाँ छ। अनि अहिले चाहिँ हामी चाहिँ यसो रेस्ट गरेर बसेको क्या, त्यो धुलो सक्छ होस् न। अस्ति धुलो उडाएको, खतरा उडाएको थिएँ, यस्तो बनाएको छ बाटो त, यस्तो दामी बनाएको छ। अस्ति यो ठाउँमा पुरा धुलो उडाएको थियो, खतरा उडाएको छ धुलो। अनि अहिले चाहिँ यस्तो भएर दामी कालो पिच गरेर आएको छ।
मनाउनुहोस् ज्ञानको ल्होसार बचत र।